उहाँ मात्रै हो, एकजना मात्रै हो, एकजना मात्रै है।
एकजना मात्रै। हजुर,
दुईजना डुबेको थियो भन्ने कुरा थियो नि।
दुईजना चाहिँ निक्लिसक्यो भन्छ, एकजना सानो भाइले दुईजनाले चाहिँ निकाल्नु सफल भएछ।
अह ए तपाईँहरू यो भिड देख्दै हुनुहुन्छ, यो भिड कुनै मेलाको होइन। यो भिड केवल एउटा ऐना पोखरीमा डुबेको एउटा 18 वर्ष नानी थियो, 18 वर्ष बालिका डुबेको थियो र सोही बालिकालाई यतिखेर निकालिसकेको छ। हाम्रो तमाम युवाहरूलाई सलाउट हान्न चाहन्छु, म सलाउट भन्न चाहन्छु, नेपाल प्रहरीलाई पनि सलाउट हान्न चाहन्छु, साथै सशस्त्र बललाई पनि सलाउट हान्न चाहन्छु भन्दै यहाँनिर जति पनि युवा केटाहरू यतिखेर यो पानीमा, यो पोखरीमा खोज्ने क्रम जारी भएको थियो। तर यो पहिले सुरुमा चाहिँ यो निकै नै पानीको सतह भने ठुलो भएको हुनाले सोही बच्चाले खोज्ने क्रममा भेटाउन सकेको थिएन र गाउँपालिकाबाट जेसिबी आयो, जेसिबी ल्यायो, जेसिबी ल्याइसकेपछि यो पानीले खोल्ने क्रम भयो र पानी यतिखेर भने धेरै सुकिसकेको छ र सुकिसकेको अवस्थामा चाहिँ यतिखेर यहाँनिर खोज्ने क्रममा नानी भेटाइयो र भेटाइएर यतिखेर बाहिर निकालिसकेको छ र निकालिसकेपछि यतिखेर यो भिडभाड निकै देख्नुहुन्छ। यो इलामको ऐना पोखरीको दृश्य हो र तपाईँहरूलाई प्रत्यक्ष जोडिरहेको छु। र यहाँनिर एकजना टिकटकर र अमृत सर हामी फेरि पनि जोडिन चाहन्छौँ र केही अगाडि पनि हामी जोडेको थियौँ। अमृत सर यहाँनिर एउटा इलाम जिल्लाको चुलाचुलीमा बसेर धेरै नै दुखी पीडितहरूलाई सेवा अथवा उहाँले सहयोग पनि गर्नुभएको छ। एउटा टिकटकर भइसकेपछि उहाँले एउटा एकदम राम्रो काम गरेर आज सबैको मन मुटुमा बस्नु सफल भएको छ भने आज यहाँनिर उहाँकै गाउँमा, उहाँकै वार्डमा एउटा दुःखद घटना घटेको छ। उहाँले हामी सोध्न गइरहेछौँ। यतिखेर सोही बच्चाले निकालिसकेको छ। तपाईँ आगामी दिनमा यो ऐना पोखरीमा यस्ता घटना नघट्नाउन अथवा यो घटना हुन नदिनको लागि के गर्दाखेरि राम्रो हुन्छ, तपाईँको विचार भन्नुपर्दा?
विशेष गरी त उहाँहरू जति पनि यहाँनिर समितिका साथीहरू हुनुहुन्छ होइन, संरक्षण एकदम राम्रो होस् र त्यसमा संरक्षणमा गर्न नपुगेको कुरोहरूलाई चाहिँ मकामा आउनुभयो भने, यानि कि कुमार दाईकोमा आउनुभयो भने, यानि कि कोही अरूकोमै जानुभयो भने होइन, तपाईँहरूलाई सपोर्ट के चाहिन्छ त्यसमा हामी सपोर्ट गर्न चाहन्छौँ। र आगामी दिनहरूमा चाहिँ यस्तो घटना चाहिँ नघटियोस्। यो त एकदम दुःख लाग्दो कुरो हो। बच्चादेखि बोकेको यी नानी मेरो शिष्य पनि हो।
तपाईँको हत्केलामा हुर्किएको नानी हो यो है?
चुलाचुली हजुर एकदम चुलाचुलीमा जुन फुटबल क्लब, महिला फुटबल क्लब खेलाउँदै गर्दाखेरि उहाँ बहिनी पनि एकदम राम्रो प्रस्तुति दिने मान्छे हो, एकदम एकदम प्लेयर हो।
अच्छा, भनेपछि उहाँ पनि राम्रो प्लेयर हो है?
तर आज यो घटनाले गर्दाखेरि होइन म पनि एकदम बेहोसै छु होइन। आज मैले लास पनि देखेँ होइन, भर्खर लास पनि निकालियो होइन, तपाईँहरूले देखिराख्नु भएको होला, लास पनि देखियो होइन। यो लासले देख्दाखेरि झन् म एकदम नर्भस छु होइन। र हजुर एकदम मेरो चाहिँ एकदम मैले सिकाएको बहिनीहरू हुन् होइन।
आफ्नो चेला यसरी
यी बहिनीहरू भनेको एकदम छटाइफटाइ थिएन, एकदम राम्रै थियो, राम्रो बोलीचाली थियो होइन। तर आज यो घटनाले गर्दाखेरि चाहिँ साँच्चै भन्नुपर्दाखेरि यो ऐना पोखरीलाई हामीले कसरी संरक्षण गर्नुपर्छ, हामी चुलाचुलीवासीहरूले गर्नुपर्नेछ। आज हामीले एकजना विनिता योगीलाई चाहिँ हामीले एउटा बहिनीलाई गुमायौँ भने भोलि हाम्रो छोराछोरी पनि गुमिन्छ, भोलि तपाईँहरूको छोराछोरी पनि गुम्न सक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ सबैजनाले हामी यो चुलाचुलीले हाम्रो यो एउटा संरक्षण हो, एउटा यो हाम्रो पर्यटक क्षेत्र हो होइन, यसलाई हामी चिनाउँछौँ र चिन्छौँ। र आज यो घटनाले गर्दाखेरि एकदमै दुःख छ, एकदम बहिनीलाई हार्दिक श्रद्धाञ्जली होइन, मेरो मनबाट होइन चाहिँ मैले पक्कै पनि लास निकाल्दाखेरि मैले पनि उहाँ बहिनीलाई बोकेर निकालेकै हो होइन। चाहिँ एकदम दुःख लागेको छ। अनि सबैजना यो भिडियो हेर्दै हुनुहुन्छ भने होइन प्रतिक्रिया जनाइदिनु होला। र जति पनि यो चुलाचुली आमवासीहरू आज जुन यो त्रसले गर्दाखेरि होइन यो ऐना पोखरीलाई कसरी संरक्षण गर्ने भन्ने बारेमा चाहिँ हामी लाग्नुपर्छ भन्ने कुरो मेरो भनाइ हो। र केही समस्या पऱ्यो र केही अबको यो जुन यो समस्या पऱ्यो भने केही समस्या गर्नु अपुग भयो भने होइन त्यसमा पक्कै पनि म पनि त्यसमा सहयोग गर्नेछु भन्ने बाचा गर्दै म बिदा हुन चाहन्छु।
हस्, हुन्छ। दर्शकबिन, यतिखेर सिङ्गो चुलाचुलीका एकजना होनहार युवा अथवा चुलाचुली मात्रै गुमाएको होइन कि यो देशकै एउटा गहना, एउटा फुटबल प्लेयर हुनुहुँदो रहेछ सोही बहिनी चाहिँ। यतिखेर देशको एउटा गहना, एउटा सम्पत्ति यतिखेर गुम्न पुगेको छ। त्यसैले यो चुलाचुलीमा इलाममा विभिन्न ठाउँमा पर्यटकीय स्थलहरू भने बनेको छ र यहाँनिर पर्यटकीय स्थलहरू बनिरहँदाखेरि आज चुलाचुलीको यो ऐना पोखरीमा पनि एउटा यस्तो राम्रो केही महिना अगाडि कार्यक्रमहरू यहाँ चलेको थियो र यहाँनिर राष्ट्रिय अन्तर्राष्ट्रिय कलाकारहरूसम्म आएर यहाँनिर यो कार्यक्रमलाई बृहत समारोह गरेको थियो भने आज यही ठाउँमा एकजना 18 वर्षको बच्चा डुबेर मृत्यु भएको छ। हामीले यो मृत्यु भइसकेपछि यो लास निकालिसकेको छ र यहाँको उद्धार भइसकेको छ। यहाँनिर धेरै जनसावल देख्नुहुन्छ। आखिर यहाँनिर सिङ्गो चुलाचुली गाउँ आज रुको छ। केवल सिङ्गो चुलाचुली गाउँ मात्रै रुएको छैन कि सिङ्गो देश नेपाल रुएको छ, किनकि एउटा राम्रो खेलाडी पनि यहाँनिर गुम्नु गएको छ। आगामी आउने देशका कर्णधार ती नानीलाई आज यो अवस्थामा भेट्दाखेरि हामी पनि निशब्द भएको छौँ। जुन चाहिँ ऐना पोखरीमा आज डुबेर मृत्यु भएको थियो, उहाँको टिचर हुनुहुन्छ उहाँ, र उहाँले सानो अङ्खरा पढाउँदै आज उहाँले 10 क्लाससम्म पढाउनु भएको रहेछ र उहाँसँग पनि जोडिन चाहन्छु। नमस्कार सर।
नमस्ते नमस्ते।
जस्तै आज यहाँ डुबेर मृत्यु भयो यहाँनिर होइन, यो ऐना पोखरीमा, सोही मृत्यु हुनेको आनीबानी कस्तो खालको थियो र तपाईँले पढाउँदै जाँदाखेरि उहाँसँग साथीसँगैसँग कसरी चाहिँ रमाउनुहुन्थ्यो अथवा कसरी कस्तो खालको व्यवहार गर्नुहुन्थ्यो, उहाँको आनीबानी कस्तो थियो?
आज यो जुन घटना भयो, नघट्नुपर्ने घटना भयो, दुःखद घटना घटेको छ। हामी सबै शोकमा छौँ होइन। अब हाम्रो विद्यार्थी हो, हामीले पढाएको विद्यार्थी हो, सानैदेखि अलिकति त्यस्तो सबैसँग मिल्ने, सबै साथीभाइसँग मिलेरै हिँड्ने, अलिकति पढाइमा सामान्य खालको विद्यार्थी हो। अब डुबेर मऱ्यो, यो दुःखद घटना हो। यो
आज सिङ्गो गाउँ नै डुबेको, शोकमा डुबेको छ।
सिङ्गो गाउँ नै शोकमा डुबेको छ। यो दुःखद घटनाले अब यस्तो नहुनु पर्थ्यो होइन, भएको छ।
जस्तै अब यो ऐना पोखरी अब एउटा पर्यटन विकासको लागि बनाइएको थियो र केही महिना अगाडि यहाँनिर भव्य सभ्यका साथ सांस्कृतिक कार्यक्रमहरू पनि चलाइएका थिए। नेसनल इन्टरनेसनलसम्मका कलाकारहरू यहाँनिर आएर यहाँ आफ्नो आफ्नो पर्फर्मेन्स दिनुभएको थियो, धमाका मचाउनु भएको थियो यहाँनिर। अब यसलाई संरक्षण थप चुनौती आएको छ आज होइन। आज यहाँनिर ऐना पोखरीको नामाकरणले एउटा शिलान्यास भएर यति ठुलो कार्यक्रमहरू चलाइसक्दाखेरि एउटा थप चुनौती आइलागेको छ, किनकि एउटा होनहार एउटा युवा मरेको छ यहाँनिर होइन। तपाईँ यो ऐना पोखरीले अब आउने दिनमा थप चुनौतीका साथ तपाईँले के गर्दा चाहिँ उचित होला जस्तो लाग्छ?
यो सबै कुरालाई छोडेर अब जे हुनु थियो नहुनु थियो भइ त सक्यो, भइसकेको कुराहरूलाई लिएर भन्दा पनि यसलाई कसरी व्यवस्थापन गर्ने, व्यवस्थापन गरेर यो हाम्रो ठाउँ, यो हाम्रो गाउँको एउटा आयस्रोतको पूर्वाधारको पहिलो खुड्किलो पनि हो, आयस्रोतको एउटा बाटो पनि हो। त्यसैले पनि यसलाई जसरी हुन्छ हामीले जे गरेर हुन्छ हामीले यसलाई जोगाएर राख्नुपर्छ। यो हाम्रो मात्रै
आक्षेप आउँछ होला नि त, अब त यहाँ ऐना पोखरीमा त मान्छे मर्छ, त्यहाँ जानु हुँदैन भन्ने खालको पनि आउँछ होला नि त आक्षेप।
होइन, आक्षेप आउँछ होला, त्यो आक्षेपलाई पनि हामी सबै मिलेर चिर्नुपर्छ। यस्ता कुराहरू सबै मिल्यो भने यो आक्षेपहरू पनि लाग्दैन, आउँदैन होइन, यसमा सम्भव छ। तर अब एकले अर्काको खुट्टा तानेर एकले अर्कालाई लडाउने तरिकाले त्यसरी गइयो भने यो पर्यटन विकास अनि यो हाम्रो गाउँको विकास, यो हाम्रो भोलिको अलिकति सम्भावना बोकेको ठाउँ पनि हराएर जान्छ। त्यसैले मेरो आग्रह चाहिँ सम्पूर्णलाई सबैमा यो अहिले जे हुनु थियो भएको छ, भइसकेको छ, यो भइसकेको घटनालाई त्यागेर निरूपण गरेर हामी सबै एकजुट भएर यसको संरक्षण, सम्वर्धन र विकासको लागि हामी सबै लाग्नुपर्छ। र यहाँ अब उहाँलाई क्षतिपूर्तिको लागि के कति कसले दिने हो, त्यो स्थानीय सरकारहरू छ, स्थानीय सरकारले सम्बोधन केही गर्छ नै होला भन्ने मलाई लागेको छ। अब त्यताबाट स्थानीय सरकारहरूबाट पनि हामीले आशा राख्दै यसलाई सम्वर्धन संरक्षणको लागि सबै लाग्नुपर्छ, एकजुट हुनुपर्छ भन्ने सन्देश दिन चाहन्छु।
हस्, धन्यवाद।